हेलो साथीहरू, गुड मर्निङ है। र म चाहिँ मर्निङ वाक आएको आज बिहानै। सो ठ्याक्कै नारायणीको तिरमा छु कि म क्या। र हेर्नु सक्नुहुन्छ, मेरो पछाडि चाहिँ नारायणी छ है। यो हेर्नु, यहाँ कति तल छ नि होइन, म यहाँ उभिएको ठाउँबाट यो नारायणी धेरै तल छ क्या। अब यो वैशाख जेठ, अब असार साउन हुँदै यो बढ्दै बढ्दै जान्छ होइन। र यो खोला चाहिँ कहाँसम्म पुग्छ भन्दाखेरि ऊ माथि के, त्यो माथिको त्यो रेड रेड त्यो चियर देखेको छ नि, हो त्यहाँसम्म पुग्छ कि यो खोला के बढेर के। भनेपछि कति माथिसम्म बढ्दो रहेछ यो खोला है। सो डेन्जर त्यो त्यतिखेर चाहिँ कस्तो हुन्छ भने, यदि कोही मान्छे त्यो बढेको टाइममा पऱ्यो भने त्यो चाहिँ भेट्नलाई असम्भवै हो क्या। असम्भव मात्रै होइन, त्यो खोज्न जाने मान्छे पनि जान सक्दैन क्या, त्यस्तो डेन्जर बग्छ यहाँ चाहिँ होइन। अझै पोहोर साल चाहिँ खतरा डेन्जर बढेको थियो, तर यो वर्ष चाहिँ अब हेरौँ कस्तो हुन्छ। सो अनि एउटा कुरा मलाई चाहिँ के भन्न मन लाग्यो भने मलाई चाहिँ सजेस्ट गर्नु होइन। म चाहिँ धेरै वर्षदेखि चाहिँ यो एक्सर्साइज गर्ने मुडमा हुन्छ नि, मसँग घरमा डम्बेलहरू यताउता पनि किनेर राखेको छु सामानहरू। तर मेरो विक पोइन्ट चाहिँ के हो त भन्दाखेरि म एक दुई महिना एक्सर्साइज गर्छु होइन, बिहान उठ्छु, मर्निङ वाक गर्छु, यताउता गर्छु, एक्सर्साइज गरेर आउँछु। तर के हुन्छ बिचमा, अनि त्यसपछि मैले फेरि त्यहाँ स्टप गरिदिन्छु क्या। अनि फेरि 5-6 महिनामा अनि फेरि होइन अब त गर्नु पऱ्यो यार, पेट सेट लाग्न थाल्यो फेरि भन्ने हुन्छ होइन। अनि फेरि गर्नु सुरु गरेँ, एक दुई महिना गरेँ, त्यसपछि फेरि स्टप भइदिन्छ क्या। अनि आज पनि म धेरै महिना पछाडि चाहिँ फेरि स्टार्ट गर्दैछु। सो मेरो सबै बानी मेरो लगभग लगभग ठिक ठिकै लाग्छ, तर यो एक्सर्साइजको मामलामा चाहिँ म अलिक डिसिप्लिनमा बस्नै सकिरहेको छैन कि। प्लिज अब के गर्ने होला एकचोटि सजेस्ट गर्नु होइन। सो आजबाट चाहिँ मर्निङ वाक सुरु गरेको छु र यसलाई चाहिँ कन्टिन्यू गर्छु अब चाहिँ भन्ने छ। हेरौँ कतिको डिसिप्लिनमा बस्न सक्छ है त। सो गुड मर्निङ सबैजनालाई र सबैको चाहिँ have a good day है। Thank you so much, all the best.